मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। सदाझै डरलाग्दो, वास्तविक र रोचक घटनाहरू ल्याएर यहाँहरू समक्ष हाम्रो मनको कथाको टिम उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ आफ्नो मनको कथा सेयर गर्नका लागि विशाल केसी सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम सन्चै छु। तपाईँको के छ हालखबर सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यस्तै स्टोरी टेलिङको लागि अब स्टोरी लेख्ने कामहरू भइरहेछ होइन। अब विभिन्न अब रियल घटनाहरूलाई ल्याउने क्रममा अब हामी अरू अरू च्यानलसँग पनि सम्बन्धित भएको हिसाबले कथाहरू घटनाहरू खोजेरै दिन बितिरहेछ भनौँ।
ए, अनि अब यहाँसम्म आफ्नो मनको कथा सेयर गर्नका लागि आउनु भएको छ।
हजुर,
आज कस्तो खालको कथा चाहिँ हजुर सुनाउँदै हुनुहुन्छ?
आज चाहिँ मैले सुनाउनु गएको घटना चाहिँ आजभन्दा लगभग 30-40 वर्ष पुरानो एउटा घटना हो होइन। एउटा गाउँमा घटेको घटना। अब त्यहाँ चाहिँ एउटा वृद्ध व्यक्ति, एउटा बुढा मान्छे बितिसकेपछि उहाँको आत्माले चाहिँ त्यो गाउँमा सताएको होइन, त्यो गाउँलाई दुःख दिएको र त्यो कसरी चाहिँ त्यो निर्मूल पार्नुभयो गाउँलेहरूले त्यो आत्मालाई भनेर चाहिँ एउटा घटना जुन मैले सुन्न भएको थिएँ, त्यही घटना चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउन गइरहेको छु। यो घटना चाहिँ मलाई एकजना दाई, हाम्रो भरत दाईले सुनाउनु भएको होइन। उहाँ चाहिँ त्यतिखेर मामा घर दसैँको बेला थियो, दसैँमा उहाँको चाहिँ टिका लाउन नहुने भएछ कारणवश होइन। अनि टिका लाउन नभएपछि मामा घर जान नमिल्ने भएपछि भर्खर त्यतिखेर उहाँ 13-14 वर्षको उमेरको मान्छे। अनि त्यो उमेरमा कतै जाउँ मामा घर दसैँमा अब वर्षमा एकचोटि त राम्रो बिदा हुन्छ, घुम्न जान पाइन्छ, अब कतै पनि अब मामा घर जान नपाइने भयो भन्दाखेरि चाहिँ उहाँलाई अलिकति नराम्रो लागेछ। अनि मम्मीले ल त्यसो भए बुढो मामा घर जाउँ, तेरो बुढो मामा घर मेरो मामा घर नगएको धेरै भएको छ भनेर उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ बुढो मामा घर, उहाँको भरतजीको बुढो मामा घर लिएर जानुभएछ। अनि जाँदाखेरि एउटा उत्साह भइहाल्छ होइन, बच्चा भर्खरको मान्छेमा मामा घर बुढो मामा घर जान पाइने भयो भन्दाखेरि दसैँको बेला छ, त्यसमाथि उहाँहरू जब मामा घर पुग्नुभयो, भरतजीको बुढो मामा घर पुग्नुभयो, त्यहाँ चाहिँ मामाहरू चाहिँ हुनुहुँदो रहेछ, माइजूहरू मात्रै खानातुना पकाउनु हुन्छ नि, दसैँमा परिकारहरू तयार गर्दै हुनुहुँदो रहेछ त्यतिखेर। अनि खै त मामाहरू भन्दा खै अब दसैँ लागेको छ, सबै त्यही त हो नि, तास खेल्न जाने, को कता गयो होला को कता गयो होला, गाउँतिर कता जम्मा भएर तास खेल्दै होला नि मामाहरू भन्ने कुरो भएछ। अनि त्यसपछि अब भरतजीलाई पनि यता भर भर उहाँले चाहिँ तास खेल्न सिक्नु भएको रहेछ क्या, 13-14 वर्षको उमेरमा साथी सङ्गत होइन, यसो अब साथीहरूसँग मिलेर तास खेल्ने, लुकी लुकी तास खेल्ने गर्नुभएको रहेछ। अनि तास खेल्ने कुरा चाहिँ उहाँलाई एकदम इन्ट्रेस्टिङ लाग्ने क्या। भनेपछि अब मामाहरू त तास खेल्न जानुभएको रहेछ, अब म पनि यसो मामाहरूसँग जान्छु भन्नु पऱ्यो, तास खेल्न जानु पऱ्यो, हेर्नु पऱ्यो, मिलेसम्म खेलाउँला पनि भन्ने चाहिँ उहाँले विचार गर्नुभएको रहेछ। त्यतिखेर अब पुग्नुभयो, त्यतिखेर त मामाहरू हुनुहुन्थेन, माइजूहरूले अब पाहुनालाई एउटा जुन गर्ने सत्कार हुन्छ त्यो हिसाबले उहाँहरूलाई खानपिन दिएर राम्रो ठाउँमा बसाएर कहाँ बस्ने हो बस्ने खाने व्यवस्था गर्नुभयो पाहुना आउनु भएपछि। अनि अब भरतजी चाहिँ कतिखेर मामाहरू आउनुहुन्छ, मामाहरू कतिखेर आउनुहुन्छ र फेरि बेलुका तास खेल्न जान्छन् कि जाँदैनन्, के गर्ने होला भन्ने त्यो दोधारमा चाहिँ अल्मलिएर बसिराख्नु भएको थियो। उहाँलाई अब दसैँमा त्यो खानपिन मासु भन्दाखेरि पनि बढी इन्ट्रेस्ट चाहिँ अब मामाहरू आउनुहुन्छ र तास खेल्न जानु पाए नि हुन्थ्यो नि मामासँग भन्ने चाहिँ बढी इन्ट्रेस्ट लागेको रहेछ। अनि त्यसपछि साँझ पख मामाहरू आउनुभयो, मामाहरू आएपछि अब मम्मीहरू मामाहरूको कुराहरू भयो, आफ्नो हिसाबको कुराहरू भयो। अनि अब खानासाना खाइयो बेलुका साँझ। अनि मामाहरू चाहिँ ल अब भान्जा बस्दै गर, यसो म गाउँ डुलेर आउँछु भनेर एकजना मामाले भन्नुभएछ उहाँलाई। भरतजीको मामाको नाम चाहिँ रहेछ गोविन्द। अनि मामाले चाहिँ अब गोविन्द मामाले होइन भान्जा बस्दै गर म यसो डुलेर आउँछु भन्दा अब भरतजीलाई के लागिहाल्यो भने मामा पक्कै पनि तास खेल्नै जान लाउनु भएको हो होइन, मामासँगै जान पाए नि हुन्थ्यो, म यसो तास खेल्न पाए नि हुन्थ्यो, रमाइलो हुन्थ्यो, यहाँ घरमा सुतेर बस्नुभन्दा त त्यो पो रमाइलो हो त भन्ने भरतजीलाई लाएर म पनि तपाईँसँगै जान्छु नि मामा, दसैँको बेला चाहिँ यसो गाउँ घुम्छु भनेर उहाँले भन्नुभएछ। अनि सुरुमा मामाले त होइन होइन पर्दैन भन्दा फेरि म कतिखेर आउने, साँझ राति कति बज्छ थाहा हुँदैन, अनि आधा रातमा कतिखेर आउँछु, तिमीलाई नपुग्ला, तिमीलाई सुत बेलैमा भनेर भन्दाखेरि होइन म तपाईँसँगै जान्छु क्या, यहाँ एक्लै यत्तिकै सुते दसैँ जस्तो बेलामा सधैँ सुतिरहेको त हो नि, अरू बेला पनि सुतिरहेको हो, दसैँ आएको छ म चाहिँ तपाईँसँगै जान्छु भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि उहाँले एकदमै भरतजीले जिद्दी गरिसकेपछि गोविन्द मामाले पनि ल ठिकै छ हिँड न त भनेर लिएर जानुभएछ। अनि त्यहाँबाट लिएर जाँदाखेरि चाहिँ अब गाउँघरतिर चाहिँ कस्तो हुन्छ, घरहरू भनेको जहाँ एकै ठाउँमा गुजुमुजु अहिलेको सहर जस्तो त हुन्न, एउटा घर यहाँ हुन्छ, दुई चारवटा घर भने दुई चारवटा घर पर होइन, एउटा डाँडै कटेर जानुपर्ने, एउटा डाँडा डाँडामा एउटा एउटा घर हुने जस्तो हुन्छ नि त। अनि उहाँहरू जुन तास खेल्न जाने ठाउँ, तास खेल्नलाई जाने र अब सबैजना मिलेर त्यहाँ तास खेल्ने भन्ने जुन ठाउँ थियो, त्यो ठाउँ चाहिँ त्यहाँबाट लगभग आधा घन्टा 45 मिनटको बाटो हिँडेर जानुपर्ने रहेछ क्या। किनकि अब सबै मान्छे जम्मा हुनलाई त एउटा ठाउँ त सीमित हुनुपऱ्यो, सबैको लागि ठिक्क हुनुपऱ्यो। कोही चाहिँ 2 घन्टा हिँड्ने, कोही चाहिँ 5 मिनटमा पुग्ने भयो भने त गाउँले आउने जाने त्यो मिल्दैन कुरो। अनि सबैजनाले यो चाहिँ बिच पर्छ यसको घरमा चाहिँ लु भनेर त्यो त्यहाँबाट आधा घन्टा 45 मिनट हिँडेर जाने बाटोमा चाहिँ तास खेल्ने जक्सन चाहिँ उहाँले बनाउनु भएको रहेछ। अनि हिँड्दै जानुभएछ, हिँड्दै जानुभएछ। अनि जाँदै गर्दा अब जङ्गलको बाटो जानुपर्छ, त्यतिखेर भर्खर भर्खर खनेको जङ्गलको बाटो छ, त्यसमाथि चाहिँ हिँड्न पनि अलि अप्ठ्यारो क्या, त्यो लेसिलो माटो टेक्दाखेरि पनि चिप्लिने खालको माटो। अनि जाँदै गर्दा उहाँ चाहिँ एउटा ठाउँमा पुगिसकेपछि चाहिँ एउटा घुम्तीमा चाहिँ अलिकति अँध्यारो, त्यहाँ चाहिँ जुनको उज्यालो पनि नछिर्ने जस्तो ठाउँ, एउटा गाउँको खोल्चो भनौँ न, एउटा डाँडाबाट अर्को डाँडो त्यो पार गर्दाखेरि जुन एउटा पानी बग्ने खोँच हुन्छ, अलिकति गहिरो ठाउँ त्यो डाँडाहरूको बिचमा, त्यहाँ चाहिँ हतपत जुनको उज्यालो पनि नपुग्ने, दिउँसै पनि अँध्यारो नै जस्तो हुने ठाउँ, सब प्रायः त्यहाँ उज्यालो नहुने। अनि त्यस्तो ठाउँमा चाहिँ अब त्यो घाम पनि दिउँसो नलाग्ने भएर त्यहाँको माटो चाहिँ अझ हिलो अझ गिलो हुन्छ नि, त्यहाँ हिँड्न चाहिँ अझ अप्ठ्यारो रहेछ। अनि उहाँहरू जाँदै गर्दाखेरि मामाले चाहिँ यहाँ चाहिँ अलिकति विचार गरेर हेर है, हिँड है भान्जा, अलिकति यहाँ चाहिँ माटो अलिक गिलो होला, चिप्लो होला, लड्न सक्ने सम्भावना छ भनेर उहाँले भन्नुभएछ। अनि ल ठिकै छ, म विचार गरेर हिँड्छु भनेर दुईजना एकदमै हुन्छ नि बिस्तारै बिस्तारै एकदम दह्रो खुट्टा गरेर अगाडि बढ्दै हुनुहुँदो रहेछ। तर अब भरतजीलाई चाहिँ त्यहाँ अब हिँड्नेको बानी नभएको, त्यो बाटोको बारेमा थाहा नभएको कारणले गर्दाखेरि उहाँ जहाँ टेक्नुभयो त्यो ठाउँ चाहिँ चिप्लेर उहाँ चिप्लेर चाहिँ बाटोबाट अलिकति तल खस्नुभएछ क्या। अनि बाटोबाट तल खसेर उहाँको चाहिँ हातमा चोटहरू पनि लागेछ, उहाँको हातमा चाहिँ अलिक कोतारेछ क्या, यहाँनिर त्यहाँनिर लड्दाखेरि कोतारेर रगतहरू आएछ। अनि तल लड्नुभयो, अब मामा त आत्तिहाल्नुभयो। अनि गोविन्द मामाले आत्तिएर भान्जा के हो भन्दै गएर माथि भान्जालाई लिएर आउनुभयो। हेर्दाखेरि भान्जाको हातबाट रगत आइरहेको छ। अब यस्तो बेलामा उहाँ तास खेल्न के जानु भान्जा, घर फर्किनु पर्छ होला, हिँड फर्क्यौँ भनेर भन्नुभएछ। अनि हाम्रो भरतजीले चाहिँ होइन मामा, ए यति त हो नि सानो गाउँ, जाऊँ न तपाईँ कहाँ जाने हो, यो घर गएर यो पनि के गर्नु हो र, घर जाने बित्तिकै ठिक हुने त होइन, घर गए पनि तास खेल्ने ठाउँमा गए पनि नहुनु चोट लागिसक्यो, यो ठिक हुनलाई उति नै समय लाग्ने त हो, यो बनमाराको एउटा पात टिपेर यहाँ लगाउँ, रगत रोकिहाल्छ, रगत रोकेपछि केही फरक पर्दैन, थोरै काट्या त हो नि भनेर उहाँहरू चाहिँ त्यहाँबाट तास खेल्न जानेतिर जानुभएछ। जानु त भयो, जब अब त्यहाँबाट हिँड्न थाल्नु भइसकेपछि अलिकति 10-15 मिनट हिँडिसकेपछि भरतजीलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ रिङ्गटा लाग्न थालेछ क्या। बिस्तारै रिङ्गटा लागे जस्तो उहाँलाई महसुस हुन थालेछ। अब उहाँलाई त्यो भन्नु भएन मामालाई रिङ्गटा लाग्यो मामा भनेर भन्यो भने त मामाले घर फर्काइदिएला, त्यही भएर उहाँ चाहिँ केही पनि नभनिकन आफूलाई जसो तसो सम्हालेर चाहिँ अगाडि बढ्नु भएछ। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ एक ठाउँमा पुगिसकेपछि चाहिँ मामाले चाहिँ एकछिन पख है भान्जा भनेर मामाले केही यसो मन्त्र जपे जस्तो, केही गुनगुनाएको जस्तो केही बोलेर त्यहाँ बोल्नु भएछ। उहाँ पनि रोकिनु भएछ, मामाले के गरिराख्नु भएको छ उहाँले बुझ्नै सक्नु भएन छ। अनि बोले त्यो मन्त्र केही जपेको जस्तो गरेर जपेर एकछिन 1-1.5 मिनट जति त्यहाँ रोकेर अनि त्यसपछि दुईजना अगाडि बढ्नु भएछ क्या। अनि त्यसपछि भरतजीले सोध्नु भएछ, मामा के गरे त्यहाँ के जपेको भन्दाखेरि यो चाहिँ च्यान डाँडा हो कि भान्जा, अब गाउँघरतिर अब जलाउनलाई उता खोलाको किनारमै पुगिँदैन, सधैँ घाट भन्ने हुँदैन, अब चाहिँ डाँडा कुना यताउता जलाइरहेको हुन्छ। अनि यस्तो ठाउँमा चाहिँ अब आत्मा सात्मा भड्किन्छ भन्छन्, नराम्रो शक्ति लाग्छ होइन, नराम्रो अब नराम्रो आत्माहरूले चाहिँ सताउन सक्छ भनेर त्यही आत्मा भगाएको भान्जा भनेपछि भरतजीलाई चाहिँ अलिकति हुन्छ नि डर महसुस भएछ क्या, ओहो यस्तो बाटो भएर आउन पर्ने रहेछ, त्यसमाथि आफू भर्खर लड्या छ, यो कमजोर फिल भइरहेछ, त्यहाँ केही कुरा देखिहाल्यो र कुनै आत्मा देख्यो केहीले तर्साइहाल्यो भने म त भाग्न पनि सक्दिनँ, उहाँ फेरि यहाँ भूत आउँछ आत्मा आउँछ भन्नुहुन्छ होइन। त्यो भएपछि उहाँलाई चाहिँ अब त्यो डर बिस्तारै मनमा डर बस्न सुरु भएछ। त्यसपछि उहाँहरू जानुभयो। गएपछि उहाँ जुन तास खेल्नु पर्ने ठाउँ थियो त्यहाँ गएर तास खेल्ने ठाउँमा त उहाँहरू पुग्नुभयो। मामा त उहाँ पुग्ने बित्तिकै गाउँलेहरूले पनि ए ल गोविन्द आएछ, गोविन्द बस बस भनेर राखिहाले। अब भान्जा भरतलाई पनि तास खेल्न मन छ, अब उसले मामालाई कसरी भन्नु होइन, होइन म तास खेल्छु भनेर भनौँ मामालाई, मामाहरूको यत्रो साथी छन्, यो भर्खरको भान्जा यो बच्चा अब के तास खेल्दो रहेछ बिग्रिया रहेछ भन्ठान्लान् भन्ने चाहिँ भरतजीलाई चाहिँ महसुस भइरहेको रहेछ। अनि एकछिन चाहिँ हेर्छु त्यसपछि विचार गर्न भनेर उहाँ बसेर हेर्दै हुनुहुन्थ्यो। तर उहाँलाई त्यहाँ बस्दा बस्दै पनि अब चाहिँ बिस्तारै बिस्तारै रिङ्गटा लागेको जस्तो हुन थालेछ क्या, बिस्तारै झुम्म झुम्म हुन थाल्नु भएछ। अनि त्यसपछि अब मामाको चाहिँ उता दाउ नै लागिरहेको छैन, तास खेलिरहनु भएको छ, पैसा पनि जितिरहनु भएको छैन, भान्जा यता झुम्म झुम्म भइरहेको छ। अनि गाउँलेहरूले चाहिँ देखेर ए गोविन्द तेरो भान्जालाई त निन्द्रा लागेको जस्तो छ, घर लग्दै घर भन्दाखेरि कहाँ यो हारेर उठेर जानु, भनेर चाहिँ गोविन्दजी चाहिँ त्यहीँ बसिराख्नु भएछ। अनि भरतको ताल चाहिँ के छ भन्दाखेरि उसलाई झुमझुम भइसक्यो, उसलाई हुन्छ नि त्यहाँ लट्ठ परिसक्यो। त्यो लट्ठ चाहिँ उसलाई आफूलाई चाहिँ निन्द्राले होइन, यो कमजोरी हो भन्ने चाहिँ महसुस भइरहेको छ, तर अरूलाई देख्दा त थाहा भएन त्यो के हो के हो। उहाँ झुम्म भइरहनु भएको छ, आँखा जिम्मा बन्द होला जस्तो भइरहेछ होइन। अनि त्यत्तिकैमा म त्यो अब गोविन्द हारेको हारै छ, नजितिकन जान्न भनेर गोविन्द मामा भनिराख्नु भएको छ भने भरतलाई चाहिँ अब त्यहाँ चाहिँ बसी नसहनु नै भयो। अब त्यहाँ बस्यो भने के होला, म त एकदम ढल्नै लागिसकेँ, बेहोसै हुन्छु कि जस्तो, बरु जति शक्ति छ त्यति सँगालेर चाहिँ अब म घरै फर्किन्छु भन्ने चाहिँ उहाँले सोच्नु भएछ। त्यसपछि अब मामाले अब साँझ भोलि बिहानसम्म त जित्नुहुन्छ होला मामा, अब नजित जान्न भन्नुहुन्छ, म चाहिँ लाग्छु नि त घर फर्किन्छु भनेपछि मामाले अब तिमीलाई अघि नै नआऊ भने अब भान्जा तिमीले पनि जित गर्यौ, ल घर फर्किन्छु भने फर्क न त, अनि त्यो च्यान डाँडामा चाहिँ अलि विचार गरेर जाऊ है भनेर भन्नुभएछ। त्यसपछि ल हुन्छ मामा भनेर उहाँ निस्किनुभयो। जब त्यो तास खेल्ने ठाउँबाट उहाँ घर जानको लागि निस्किनुभयो, अघि आउँदाखेरि चाहिँ उहाँलाई त्यो महसुस भएको थिएन कि बाहिर कति अँध्यारो थियो, के थियो, बाटो कस्तो थियो, केही पनि महसुस थिएन, किनकि उहाँको साथमा मामा हुनुहुन्थ्यो। मामा भान्जा गफ गर्दै गर्दै आइरहनु भएको थियो। जब त्यो घरबाट उहाँ घर जान्छु भनेर निस्किनुभयो, तब जब उहाँले देख्नुभयो कि एउटा डाँडा पुरै नै कटेर जानुपर्छ र बिचमा न केही बत्ती, न केही, न कुनै घर, न कुनै मान्छे, पुरै अन्धकार छ, त्यो अँध्यारो बाटो अब एक्लै जानुपर्छ भन्ने उसलाई चाहिँ अब मानसिक रूपमा चाहिँ त्यो हुन्छ नि डर बस्न थाल्यो क्या। तर पनि अब जान्छु भनेर निस्किसकेको छ, अब गएन भने फेरि फर्क्यौँ के भन्लान्, आफ्नै ऊ होला, ए डराएछ यताउता भन्लान् होइन, के गरौँ के गरौँ, जाउँ कि नजाउँ, के गएर मामालाई होइन भोलि जान्छु भन्नु पऱ्यो भन्दाखेरि तर अवस्था ठिक छैन, कमजोरी छ, उहाँलाई चाहिँ रिङ्गटा लागे जस्तो भइरहेछ, उहाँ त्यहाँ ढल्न अवस्थामा पुगिसक्नुभयो होइन, घर जान्छु भनेर अझै तागत बटुलेर सरासर हिँड्नुभएछ। र हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदाखेरि चाहिँ उहाँलाई के जब च्यान डाँडानिर उहाँ पुग्नुभयो, उहाँले चाहिँ त्यहाँ एउटा मान्छे बसिरहेको देख्नुभएछ क्या। अनि अब एकछिनमा त पहिला रोकिनुभयो, यसो हेर्नुभयो, यो अँध्यारो रातमा यो डाँडामा को चाहिँ मान्छे बसिरहेछ। उहाँलाई सुरुमा देख्दा त त्यो अचम्म नै लाग्यो होइन, मान्छे नै हो कि के हो, फेरि च्यान डाँडा भनेको छ, तर्साउँछ पनि भन्नुभएको छ मामाले भर्खरै, अगाडि बढौँ कि नबढौँ भन्ने मलाई महसुस भयो। त्यसपछि त्यो मान्छे त्यहाँ उभिरहेको मान्छे अलिकति हिँडेछ क्या, अलिकति पर दुई पाइला अलिक हिँडेपछि यसो हिँड्या देखेर चाहिँ ए हिँडिरहेछ, ल यो मान्छे नै होला, मान्छे जसरी नै पाइला चालेर अगाडि बढिरहेछ, हिँडिरहेछ, यो त्यस्तो आत्मा त नहोला सायद भने जस्तो लागेर उहाँले चाहिँ मनमा नै त्यो हुन्छ नि हनुमानको नाम लिँदै चाहिँ अगाडि बढ्नुभएछ। अनि अगाडि बढ्दै जाँदा जति जति नजिक हुँदै हुनुहुन्छ, सुरुमा त उहाँले एउटा आकृति देख्नु भएको छ, हात खुट्टा देख्नु भएको छ, अनुहार त केही देख्नु भएको छैन। त उहाँ जानुभयो, सरासर अगाडि जानुभयो, सरासर अगाडि जानुभयो। त्यसपछि अब त्यो मान्छे को हो, अब बोलाउनु पर्ला या त कुरा गरेर जानु पर्ला, होइन भने डराएर जाने कुरा त भएन। अनि त्यसपछि त्यो मान्छेले त्यो अलिकति अगाडि गइसकेपछि, भरतजी अलिकति अगाडि गएपछि त्यो मान्छे पनि उता उता गइरहेको देखेर चाहिँ अब सायद त्यतै जाने होला, मेरो मामा घरतिरै जाने मान्छे होला यो भनेर उहाँले बसेर सुन्नुहोस् न तपाईँ को हो भनेर बोलाउनु भएछ। म चाहिँ फलाना त्यहाँ गोविन्द मामाकोमा आएको थिएँ, घर फर्किनलाई एक्लै भएँ, पख्नुहोस् न त्यतैको मान्छे हो भने सँगै जाउँ भनेर भनेछ। त्यो मान्छे नसुने जस्तो हिँडिरहेछ हिँडिरहेछ। अनि उहाँ पनि अगाडि अब किन यो सुन्दैन मान्छेले भने जस्तो गइरहेछ। अनि अगाडि सुन्नुहोस् न म पनि त्यतै जानु लागेको हो, पख्नुहोस् न भनेपछि त्यो गइरहेको मान्छे टक्क रोकेछ क्या। रोकेपछि उहाँले अब चाहिँ सुन्यो होला, अब सँगै जानु पाइन्छ भने अलिकति हतार हतार गएर तपाईँलाई अघिदेखि बोलाइरहेको छु सुन्नु नै हुन्न, किन नबोल्नु भएको भनेर अगाडि गएर भन्दाखेरि त्यो जुन मान्छे उता फर्केर बसिरहेको थियो उसले आफ्नो टाउको सर्लक्कै 360 डिग्री घुमाएर उसको टाउको मात्र पछाडि फर्किरहेछ अरे क्या। उसको ज्यान पुरै अगाडि छ, उसको ढाडतिर उसको टाउको फर्किरहेको छ। त्यो टाउको फर्केर उसले भन्दा चाहिँ के भन्यो भाइ भनेर भरतजीलाई सोधेछ। उहाँले अघिदेखि देख्नु भएको थियो सबै शरीर अगाडि छ, कुनै पनि मान्छेको त्यो ढाडपट्टि त टाउको फर्केको हुँदैन नि त। अब कसैले तपाईँको अगाडि आएर उसको टाउको फर्लक्कै घुमेर आफूपट्टि फर्किन्छ भने कस्तो महसुस भयो होला। त्यसमाथि उहाँलाई त्यो डर पनि लागिरहेको, रिङ्गटा लागिरहेको, त्यो देखेपछि उहाँले केही सोच्न सक्नु भएन, उहाँ पुरै ब्ल्याङ्क, उहाँ त्यहीँनिर ढल्नुभयो। जब भोलिपल्ट बिहान उठ्नुभयो, उहाँ उठ्दाखेरि चाहिँ उहाँ मामा घरमा हुनुहुन्थ्यो। मामा घरमा तान्त्रिक आएर केही मन्त्र फुके जस्तो उहाँको होस अझै पनि पुरा रूपमा आइरहेको छैन। उहाँले आफ्नो आँखा बिस्तारै बिस्तारै खोल्न खोज्दै हुनुहुन्छ, केही मधुरो केही धमिलो देखिरहनु भएको छ। तर उहाँले के चाहिँ महसुस गरिराख्नु भएको छ भन्दाखेरि कसैले केही मन्त्र पढिरहेको छ, कसैले केही गुनगुनाइरहेको छ, मेरो वरिपरि थुप्रै मान्छेहरू छन्, त्यहाँनिर धुप बालिरहेको छ, धुवाँहरू उडिरहेको छ र कसैले केही गुनगुनाइरहेको छ भन्ने कुरा उहाँले महसुस गर्न सक्नुहुन्थ्यो। उहाँको पुरै होस नआए पनि उहाँको कानमा वरिपरि बसेको मान्छेहरूको आवाज गुन्जिरहेको थियो, त्यो धुपहरू उडिरहेको थियो। उहाँले त्यो महसुस जब बिस्तारै बिस्तारै होस आउन थाल्यो, त्यसपछि उहाँले देख्नुभयो कि मामा मम्मीहरू, मामाले गाउँलेहरू, मामाले गाउँलेहरू अनि त्यहाँ एकजना चाहिँ तान्त्रिक एउटा धामीमा दाइ चाहिँ त्यहाँ बसिरहनु भएको रहेछ। अनि बिस्तारै उहाँलाई होस आयो। होस आउने बित्तिकै कसैले केही त भनेन। अनि त्यो धामी दाइले चाहिँ यसरी हुँदैन, तिनचोटि फुक्नुपर्छ, यो आज मैले पहिलोचोटि फुक्दिएँ, अब तिनचोटि फुकेपछि चाहिँ उसलाई ठिक हुन्छ, त्यो बेलासम्म अलिक गाह्रो गाह्रै हुनसक्छ है भनेर तान्त्रिक चाहिँ त्यहाँबाट जानुभएछ। त्यसपछि जब उहाँलाई बिस्तारै सबै होस आयो, त्यसपछि उहाँले मम्मीले सोध्नुभएछ के भयो छोरा तँलाई, होइन कसरी यो भयो भन्दाखेरि मै हिजो यसरी जब म तास खेल्ने ठाउँबाट फर्केँ, मैले त्यहाँ एउटा मान्छे देखेर बोलाएँ, मलाई त मान्छे नै होला जस्तो लागेको थियो, तर जब मैले नजिक गएर उसलाई बोलाएँ, उसले आफ्नो टाउको फर्लक्कै मपट्टि फर्कायो। त्यो चाहिँ मान्छे होइन रहेछ, त्यो कुनै आत्मा थियो, भूत थियो, के थियो थाहा भएन, तर त्यो देखेपछि मलाई केही पनि यादै छैन, मलाई केही होसै छैन, म त बेहोस भएछु भनेर भनेछ। त्यसपछि त त्यो त ठिकै छ, त्यहाँबाट बेहोस भएछ। अनि यो शरीरभरि डाम छ नि त भन्छ। शरीरभरि चाहिँ कस्तो डाम भन्नु, उसले जब चल्न खोज्छ उसको शरीर हुन्छ नि कसैले कुटेर 8-10 जनाले मिलेर जब कुटिँदाखेरि कस्तो हुन्छ शरीर, शरीरभरि निल डामहरू, रातो डामहरू, कोतारेका घाउहरू, चोटहरू लागिरहेको रहेछ क्या उसलाई त्यो देख्दा आफ्नो। त्यसपछि बिस्तारै अब अघिसम्म त कन्सियस होस आइसकेको थिएन, होस आउँदै गर्दा उसको शरीर पनि दुखिरहेको छ, उसले आफूलाई राम्ररी को हो भनेर त्यो चिन्न पनि सकिरहेको छैन। जस्तो मानौँ न को को छ वरिपरि, होस राम्ररी आइसकेको छैन, शरीर दुखिरहेको छ, कसरी यस्तो भयो भन्दाखेरि केही पनि यादै छैन। अब ल ठिक छ, तान्त्रिकले फुक्नु भएको छ, पक्कै केही नकारात्मक शक्ति नै थियो होला, के थियो होला, अब दुई तिनचोटि फुकेपछि ठिक हुन्छ भनेको छ, अहिले आराम गर भनेर त्यतिखेर अब दसैँको बेला भन्दा खसीको मासुको सुप चाहिँ मामाहरूले बनाइदिएर ल्याउनु भएछ, ल यो खाऊ भान्जा होइन, अलिकति तागत आउला शरीरलाई, अनि तागत आएपछि केही हुन्छ भनेर उहाँहरूले चाहिँ त्यो ल्याएर सुप खानिदिनु भयो। उहाँले खानुभयो, मान्छे वरिपरि बस्नुभयो, उहाँलाई फेरि त्यसपछि झुप्प पार्न थालिसक्यो। उहाँ त त्यो कमजोरीमै हुनुहुन्छ, त्यो खानासाना खाइसकेपछि फेरि निद्रा लगाएर उहाँको बिस्तारै आँखा लागेछ। जब उहाँ निदाउनु भयो, उहाँले चाहिँ निदाएर चाहिँ आफूले आफूलाई एकैचोटि फेरि त्यो जङ्गलको बिचमा पाउनु भएछ क्या। उहाँलाई थाहा छ कि उहाँ खाटमा सुतिरहनु भएको छ, आराम गरिरहनु भएको हो, खाटमै आँखा बन्द गरिरहनु भएको, उहाँले आँखा बिउजिँदाखेरि खोल्दाखेरि चाहिँ फेरि त्यो जङ्गलको बिचमा आफूलाई पाउनु भएछ क्या। के भइरहेको छ मलाई भने जस्तो। उहाँ एकदमै मान्छे हुन्छ नि, जब कसैलाई थाहा हुन्छ कि सपनामा पनि मैले सपना देखिरहेको छु भनेर थाहा हुन्छ नि कतिचोटि, उहाँ त्यो अवस्थामा पुग्नुभएछ। उहाँलाई थाहा छ त्यो सपना हो, उहाँलाई थाहा छ कि उहाँ भर्खरै ओछ्यानमा सुतिराख्नु भएको थियो, तर अचानक जब उहाँको आँखा खुल्यो उहाँ चाहिँ त्यो जङ्गलको बिचमा हुनुहुन्थ्यो क्या। अनि त्यो जङ्गलको बिचमा त्यही ठाउँमा जहाँनिर हिजो त्यो मान्छे देख्नु भएको थियो, जसको त्यो टाउको फर्केको थियो, त्यो देख्नु भएको थियो। उहाँ त के गर्ने के भइरहेको छ यो भनेर आत्तिन थाल्नुभयो क्या। अनि त्यतिकैमा बिस्तारै चाहिँ उहाँले के आवाज सुन्न थाल्नुभयो भने कसैले त्यहाँ ऐया मलाई कुट्यो, बचाऊ बचाऊ मलाई बचाऊ भनेर एउटा कोही कराइरहेको छ र लागिरहेको छ त्यहाँ मान्छेले, एउटा मान्छेलाई 8-10 जनाले कुटिरहेको जस्तो उहाँले त्यो महसुस गरिरहनु भएको छ कि त्यो आवाज सुन्नु भएको छ क्या। अब उहाँ त्यही आवाजतिरै जाँदै हुनुहुन्छ। उहाँ त्यही आवाजतिर जाँदै गर्दा जाँदै गर्दा चाहिँ त्यहाँ के देख्नुहुन्छ, एउटा कुनै मान्छेलाई चाहिँ त्यहाँ 8-10 जना मिलेर कुटिरहेको छ। कसले कुटिरहेछ, के कुटिरहेछ, पूर्ण रूपमा उहाँले मान्छेहरू ठम्ब्याउन सक्नु भएको छैन। कसले कुटै खाइरहेछ, कसले कुटै खाइरहेछ, उहाँले त्यो अनुहारहरू छुट्याउन सक्नु भएको छैन। तर उहाँलाई के देखिरहनु भएको छ उहाँलाई भन्दाखेरि एउटा मान्छेले कुटै खाइरहेको छ र 8-10 जना मान्छे मिलेर चाहिँ त्यो मान्छेलाई कुटिरहेको छ क्या त्यहाँनिर। त्यो देखेपछि उहाँ के गर्नु, छुट्याउनु जानु कि के गर्नु, उहाँलाई हुन त्यो अब के गर्ने भन्ने दोधारमा क्या, भाग्ने कि बस्ने कि, सपना हो जस्तो लागिरहेछ, यो फेरि मान्छे कुटै खाइरहेछ। अनि उहाँ जानुभएछ त्यहाँ झगडा छुट्याउन, झगडा छुट्याउनलाई त्यहाँ हुन्छ नि नगर नकुट भनेर जाँदाखेरि उहाँलाई पनि फेरि त्यहाँनिर कुटिरहेको छ क्या। त्यही मान्छे त्यही 8-4 जना मिलेर उहाँलाई पनि कुटिरहेछ। उहाँलाई ऐया ऐया भन्न थालिसक्नुभयो, उहाँलाई दुखेको महसुस हुन थालिसक्नुभयो। त्यत्तिकैमा कसैले उहाँको पाखुरामा हात लगाएर छोरा भन्दा उहाँ चाहिँ बिउजिनुभयो। उहाँ खाटमै हुनुहुन्छ, तर उहाँलाई त्यो जङ्गलमा कुटे खाएको महसुस भइरहेको छ क्या। उहाँको ढाडहरू चाहिँ हुन्छ नि, जिउहरू अझै दुखिरहेको छ क्या, कसैले कुटेको जस्तो महसुस भइरहेको छ। जब त्यो उहाँ निन्द्राबाट जब बिउजिनु भयो, जसो उहाँको आमाले उहाँलाई कोट्याएर उहाँ बिउजिनु भयो भने उहाँ चाहिँ झन् त्यो बढी पीडामा हुनुहुन्छ क्या। उहाँलाई चाहिँ झनै उहाँको शरीर अझ बढी दुखिरहेको छ क्या। अनि उहाँ झन् आत्तिनुभयो। त्यसपछि उहाँ त कराउन थाल्नुभयो, मैले यस्तो देखेँ, यस्तो भयो सपनामा, मलाई कसले कुटे जस्तो, मलाई त जिउ नै दुखिरहेछ, जिउ यसै पनि कसले कुट्यो के भयो थाहा छैन, निलडाम थियो शरीरभरि, अहिले झनै मैले फेरि कुटे खाएँ जस्तो मलाई महसुस भयो भनेर उहाँले भन्नुभयो क्या। त्यसपछि अब आमाले त सम्झाउने हो, छोरा त्यस्तो केही हुन्न, ठिक हुन्छ, अब त कमजोरीले होला, हिजोको डरले गर्दा तँलाई यस्तो भयो होला भनेर उहाँको आमाले सम्झाउने कोसिस गर्नुभयो। तर उहाँलाई चाहिँ त्यो महसुस जुन भइरहेछ, अरूले अब जसले भोगिरहेको हुन्छ त्यो पो थाहा हुन्छ, अरूले त सम्झाइदिने हो, यस्तो होला त्यस्तो होला भनेर अरूले त मन राखिदिनको लागि बोलिदिने हो नि त। तर जसले भोगिरहेको छ उसको लागि त त्यो कति डर, उसको लागि त्यो पीडा त अरूले महसुस गरिदिनै सक्दैन।
साँझ पनि तान्त्रिक आउँछु भन्नुभएको छ, 3 चोटि फुक्नुपर्छ भन्नुभएको छ। तान्त्रिक आउनुहुन्छ अनि त्यसपछि कुरा गरौँला, त्यसपछि भनौँला के के घटना घट्यो भनेर उहाँको मम्मीले भन्नुभयो। त्यसपछि साँझ पख उहाँहरू अब तान्त्रिक कुरेर बसिरहनु भएको छ कतिखेर आउनुहुन्छ भनेर। साँझ पख तान्त्रिक चाहिँ यो झिसमिसेको बेलामा घाम डुबिसक्यो तर पूर्ण रूपमा अँध्यारो भएको छैन, त्यो दिन पनि होइन रात पनि होइन, त्यस्तो समय पारेर तान्त्रिक आउनुभएछ। तान्त्रिकले आफ्नो सामानहरू लिएर आउनु भएको थियो त्यहाँ फुक्नको लागि, त्यहाँ के के चाहिन्छ मन्त्र सन्त्र धुपहरू अनेक विधि गर्नको लागि सामानहरू लिएर आउनु भएको थियो। अनि आएपछि विधि गर्नुभन्दा पहिला चाहिँ उहाँले भन्नुभएछ, मैले अघि भर्खर एउटा यस्तो यस्तो सपना देखेँ, त्यो ठाउँमा कसैले कुटिरहेको थियो, यस्तो भइरहेको थियो होइन भन्दाखेरि तान्त्रिक एकछिन छक्क पर्नुभएछ। तिमीले देखेको ठाउँ चाहिँ कहाँ हो त, त्यो जुन मान्छे कुटिरहेको थियो त्यो चाहिँ कहाँनिर हो त भन्दाखेरि त्यो डाँडाखेरि हाम्रो घरबाट यहाँ जाँदाखेरि त्यो जुन खोँच छ त्यो दुईवटा डाँडाको खोँच जहाँनिर त्यहाँ घाम पनि लाग्दैन, त्यहाँ हिलो सिलो थियो, हिजो म त्यहाँनिर लडे पनि थिएँ, हो त्यो खोँचमा चाहिँ मैले त्यस्तो भएको देखेँ भनेपछि तान्त्रिकले ठिकै छ ल यो पूजासुजा चाहिँ गरौँ, तिम्रो चाहिँ अब शारीरिक अवस्था कमजोर छ यो घटाउँ, त्यसपछि त्यहाँ के रहेछ त्यो के भएको रहेछ त्यो नि बुझौँला भनेर चाहिँ तान्त्रिकले भन्नुभएछ। त्यसपछि उहाँले हुन्छ नि विविध तरिकाले पूजासुजा गर्नुभयो, धुप बालिदिनु भयो, उहाँले फुकिदिनु भयो। त्यसपछि भरतजी फेरि बिस्तारै खानासाना खाएर उहाँ त सुतिहाल्नुभयो। अनि भोलिपल्ट अब जब उहाँ निन्द्राबाट बिउजिनु भयो, उहाँले चाहिँ गाईँ गाईँ बाहिर केही कुरा भइरहेको, घर बाहिर कोही बोलिरहेको, मान्छेहरू कुरा गरिरहेको जस्तो महसुस गर्नुभएछ। अनि उहाँ चाहिँ जब खाटबाट उठेर बिस्तारै आफ्नो त्यो हुन्छ नि त्यो कुटै खाइरहेको जस्तो शरीरमालाई ज्यान भरेर तागत भरेर बिस्तारै ओर्लिनु भयो। भर्याङबाट बाहिर आएर हेर्दा चाहिँ उहाँको मामा, तान्त्रिक अनि एक दुईजना गाउँलेहरू चाहिँ त्यहाँ जम्मा हुनुभएको रहेछ क्या। अनि किन जम्मा हुनु भइरहेको छ केही थाहा छैन। उहाँ गएपछि ल अब भरत पनि उठ्यो, यसलाई खानासाना खुवाउँ, यसलाई तगडा बनाऊ, त्यसपछि लिएर जानुपर्छ यसलाई हामीले भन्ने कुरा गर्नुभएछ। होइन कहाँ लिएर जाने कुरा गर्नुभएको मामाहरूले भन्ने उहाँले बुझ्न सक्नु भएन। कहाँ लिएर जाने हामी भनिहाल्छौँ नि भान्जा, लु खाना चाहिँ खाउन पहिला भन्यो। उहाँ उठिसकेपछि सबैजना भरतलाई खानासाना खान दिनुभयो। अलिकति खाना खाइसकेपछि भरतको ज्यानमा अझ तागत थपियो। त्यसपछि उहाँले चाहिँ मामाले चाहिँ ल हिँड त्यहाँ हामी जाऊँ भनेर, ल कहाँ जाने मामा, कहाँ जाने मलाई थाहा नै छैन, कहाँ लानु खोज्छ भने तिमीले हिजो सपनामा जहाँनिर जुन कुटे खाएको देखाएको थियौ, जसले कुटिरहेको देखाएको थियौ त्यो ठाउँमा चाहिँ हामीलाई लिएर जाऊ, त्यहाँ हामीलाई जानु पऱ्यो, ल हिँड लिएर जाऊ भनेपछि अनि यसै मेरै केस सम्बन्धी नै रहेछ, ल जाऊँ न त म भन्छु कहाँनिर कुट्या भनेर उहाँले चाहिँ त्यो खोँचमा लिएर जानुभएछ। जहाँनिर उहाँले कुटे खाएको देख्नु भएको थियो त्यो खोँचमा लिएर जानुभयो। अनि कति अलिकति तल बाटोबाट अलिकति तल तल गइसकेपछि यहाँनिर चाहिँ कुटिरहेको थियो मलाई, यहाँनिर चाहिँ मैले कुटाइ देखाएको हो भनेपछि मामासँग गाउँलेहरूले चाहिँ खन्ने हतियारहरू लिएर आउनु भएको रहेछ। जहाँनिर कुटे खाएको देख्नुभयो त्यहाँनिर चाहिँ त्यसपछि खन्न थाल्नु भएछ क्या, त्यो जग्गामा त्यो भुइँमा भिरमा खन्न थाल्नु भएछ। अनि खन्दै जाँदा खन्दै जाँदा चाहिँ त्यहाँनिर चाहिँ बिस्तारै मान्छेको कङ्काल, मान्छेको हड्डी भेटिन थाल्यो क्या। मान्छेको शरीरको हड्डी, त्यो एउटा लाग्छ कि त्यो हुन्छ नि 10 वर्ष 15 वर्ष पुरानो एउटा कसैको शरीर गाडिएको थियो होला त्यहाँनिर। अब त्यहाँबाट उहाँको हड्डी मात्रै चाहिँ झिकिँदैछ। हड्डी सँगसँगै जब उहाँहरूले खन्दै जानुभयो, उहाँले खन्दै जानुभयो, त्यो हातमा चाहिँ एउटा फलामको बाला देख्नुभएछ क्या। उहाँहरूको त्यो कङ्कालको हातमा फलामको बाला भइसकेपछि अनि उहाँहरूलाई चाहिँ ल यो के भएको रहेछ यहाँनिर, को रहेछ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुभयो। त्यसपछि अब त्यो फलाम उ गर्दाखेरि के भयो भने उहाँहरूले अब भान्जालाई लिएर जानुभयो, घर पठाउनु भयो। अनि त्यो उहाँहरूले चाहिँ त्यो खनेर त्यो हड्डीहरू झिकेर त्यसलाई चाहिँ हाम्रो सनातन धर्मअनुसार चाहिँ त्यसको दाह संस्कार गरिदिनु भयो, त्यो हड्डीलाई ठिक पारिदिनु भयो। अनि अब यो हड्डीले अब तर्साउन्न भान्जालाई त्यस्तो हुँदैन, अब त्यो हड्डी कसको थियो त्यसको आत्माले भान्जालाई समातेछ, त्यसले सताएको रहेछ, त्यही भएर तर्साएको रहेछ, त्यही भएर दुःख दिएको रहेछ, हामीले त्यसलाई ठिक गरिसक्यौँ। अनि त्यो चाहिँ को हो त त्यो यस्तो 10-15 वर्ष अगाडि भन्दा चाहिँ त्यही गाउँको एउटा मान्छे चाहिँ पहिला त्यहाँ गाउँमा अचानक बेपत्ता हुनुभएको रहेछ क्या। त्यो गाउँको एकजना मान्छेलाई चाहिँ अचानक बेपत्ता हुनुभयो, के भयो कसो भयो थाहा थिएन। त्योभन्दा अगाडि उहाँको चाहिँ गाउँलेहरूसँग झगडा परेको रहेछ। त्यहाँ चाहिँ अब अनुमानित के भयो भन्दाखेरि सायद गाउँलेहरूले कुटेर त्यहीँ लगेर गाडिदिए, मरेको लास कसैलाई थाहा पत्तो पनि भएन। त्यो कुरा कहिले बाहिर पनि निस्केन। सायद त्यही नै भयो होला। गाउँलेहरूले अनुमान त गर्थे तर ठ्याक्कै त्यही हो भनेर ठम्ब्याउन कसैले पनि सकेको थिएन, किनकि उसको लासै भेटेको थिएन कहिले पनि। अब यो 10-15 वर्ष पुरानो कुरा, 15 वर्षको पुरानो कुरा झिकेर काम पनि छैन गाउँमा, फेरि किन द्वन्द्व निकाल्नु होइन, फेरि कसलाई के भन्नु भनेर गाउँलेहरूले त्यो कुरा सम्झाएर छोडे। अब त्यो बाहिर ननिकालौँ भन्नेमा पुगे।
त्यो दिन अनि साँझ पर्यो, सबैजना हुन खानुभयो, सुत्नुभयो, आराम गर्नुभयो। जब भरतजी पनि खानासाना खाएर उहाँले चाहिँ सोच्नुभयो कस्तो बेलामा मामा घर आइएछ, बुढो मामा घर अप्ठ्यारो बेलामा दसैँ मनाउनु नपाएर आएको, यस्तो यस्तो पो भयो, अब जाँदै जानुपर्छ होला, यहाँ त नबस्ने भनेर उहाँ सुत्नुभएछ। जब उहाँ सुत्नुभयो राति अचानक फेरि उहाँको कानमा चाहिँ हुन्छ नि त्यो आवाज आउन थालेछ क्या, कोही मान्छे कराएको गुनगुनेको कुट्न आइरहेको, हे समात त्यसलाई, समात, हान त्यसलाई, कुट त्यसलाई भनेको जस्तो आवाज चाहिँ भरतजीको कानमा गुन्जिन थालेछ क्या। उहाँ जब आफ्नो आँखा खोलेर हेर्नुहुन्छ, उहाँ खाटमा हुनुहुन्छ, खाटको वरिपरि केही देख्नुहुन्न, अँध्यारो देख्नुहुन्छ, दुई चारजना छाया जस्ता मान्छेहरू उनीहरू चाहिँ कुट्न आइरहेको जस्तो, तिनीहरूले चाहिँ यसलाई समात यसलाई कुट भनेको जस्तो एउटा छाया जस्तो आकृतिहरूले 7वटा 8वटा हुन्छ नि आकृतिहरू बढ्दै बढ्दै उहाँलाई सबैले कुट्न आएको जस्तो महसुस हुन थाल्छ क्या। सबैले हतियार लिएर केही समातिरहेछ, कसले के समातिरहेछ, सबैजनाले उहाँलाई आक्रमण गर्न आएर कुट्न आइसकेपछि उहाँ अचानक चिच्याउनु भएछ। चिच्याएर उठ्दाखेरि चाहिँ उहाँ सपनाबाट बिउजे झैँ गरी चिच्याएर उठ्नुभएछ। त्यसपछि त्यहाँ उहाँको मम्मी मामाहरू सबैजना आउनुभयो, के भयो भान्जा फेरि किन करायो भन्दा मलाई त फेरि आज राति पनि यस्तो भयो, मलाई त कसैले यहाँ 6-7वटा 8-10वटा आकृतिहरू आएर मलाई त कुट्न लागेको जस्तो भएको थियो, त्यही भएर तर्सेर उठ्यो, मलाई त डर लाग्यो मामा, म त आत्तिएँ, त्यही भएर उठेँ भन्दाखेरि अब जसको आत्मा होला, जसको आत्माले सतायो होला भनेको मान्छेको त दाह संस्कारै गरिदिइसकेको छ, यो भान्जालाई किन फेरि सताउने होला र भन्ने उहाँलाई महसुस भयो। उहाँले त्यति नै खेर तान्त्रिकलाई बोलाउनु भयो। उहाँले त्यति नै खेर तान्त्रिकलाई बोलाएर यस्तो यस्तो भयो, हामीले त अब यो केस सक्यो होला, ठिक हुन्छ होला, केही हुँदैन होला भन्न ठानेका थियौँ, भान्जाले फेरि यस्तो भन्छन्, भान्जालाई त फेरि तर्सायो अरे भन्ने कुरा गर्नुभएछ। अनि त्यसो भए अब एउटा यो उपाय छ, अब म चाहिँ देउता बोलाएर हेर्छु, देउता बोलाएर हेर्छु के भएको रहेछ, लु भान्जालाई यहाँ अब आज यतिखेर हेर्न हुँदैन, भोलिको समय राखौँ, भोलि सबै सामानहरू पनि जोडौँ, त्यसपछि म देउता बोलाएर हेर्छु भनेर त्यो चाहिँ त्यो गाउँको तान्त्रिकले भन्नुभएछ। सबैजना त्यसको लागि रेडी। अब भोलि त्यहाँ के हुन्छ देउता बोलाएर हुन्छ नि, अब भरतलाई चाहिँ मनमा नै डर लागिसक्यो क्या, मान्छे उहाँले पहिला कामेको बकेको बोलेको देख्नु भएको रहेछ, मैले बक्छु होला, म आफै होसा नभएर मैले के बोल्छु होला, के बक्छु होला हुन्छ नि, उहाँलाई त्यो डर मनमा आइरहेको छ। सबैजना समय भयो, भोलि समय भयो, तान्त्रिकले अनेक सामानहरू त्यहाँ जम्मा गरिरहनु भएको छ, अगाडि राखिराख्नु भएको छ। अनि बिस्तारै बिस्तारै अब जो तान्त्रिक जब बस्नुभयो, तान्त्रिकले चाहिँ एउटा जुन हामीले बाटेको धुप हुन्छ तेलमा सल्काइरहेको, त्यो धुपमा आगो बाल्नु भएछ। आगो बालेर त्यो हातमा लिएर दुई चारवटा मन्त्र केही बरबराए झैँ गरेर त्यो बलिरहेको धुप सर्लक्कै उहाँले आँ गरेर खाइदिनु भएछ क्या। त्यो देखेर त भरतजीको झन् हुन्छ नि डरको हुन्छ नि सीमा अझै बढ्दै गयो क्या, यस्तो पो गरिरहेछ, नर्मल फुकाइले भएन आगो खाइरहेछ मान्छेले, देउता बोलाउँछु भनिरहेछ, के होला भने चाहिँ बिस्तारै उहाँ बसिराख्नु भएको छ, त्यहाँ हेरिराख्नु भएको छ। अब त्यो तान्त्रिक चाहिँ बिस्तारै बिस्तारै काम्न थाल्छ क्या। त्यो चाहिँ काम्दै काम्दै म काली देवी हुँ भन्दै तान्त्रिक बक्न थालेछ। त्यसपछि त्यो प्रष्ट रूपमा देखिन्थ्यो कि तान्त्रिकको शरीर मात्र हो, त्यसमा कुनै अरू नै कुराको त्यो काली देवीको आत्मा चढेको छ भन्ने कुरा चाहिँ सबैले महसुस गर्न सक्थे। अब त्यत्तिकैमा के भयो भनेर तब त्यो देवीलाई सोध्नुभयो, गाउँलेहरूले उहाँको मामाले भन्नुभयो यो चाहिँ हाम्रो केटो यो भरतलाई यसलाई चाहिँ सताइरहेको छ, के भएको हेरिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ काम्दै भन्नुभएछ यसलाई एउटा आत्माले चाहिँ समाएको छ, त्यसलाई हटाउनुपर्छ, त्यसलाई भस्याउनुपर्छ भन्दाखेरि त्यो को हो के हो केही पनि थाहा भएन, माता लौ न ठिक गर्नु पर्यो, कसरी पत्ता लगाउने को हो भनेर भनेपछि त्यही काम्दै फेरि त्यो स्वरमा म त्यसलाई बोलाउँछु भन्दै उहाँ काम्न थाल्नुभएछ। त्यसपछि उहाँले चामल टिप्नुभयो, केही मन्त्रहरू पढ्नुभयो र भरतजीलाई हान्न थाल्नुभयो। उहाँलाई त्यतिखेरसम्म के भइरहेछ, म के गर्छु भन्ने कुरा हुन्छ नि थाहा नै छैन। बिस्तारै बिस्तारै हुन्छ नि अब उहाँलाई त्यो जब जब त्यो तान्त्रिकले काम्दै चामल हान्दै काम्दै चामल हान्दै गर्नुहुन्छ, उहाँको शरीरमा झिरिङ्ग झिरिङ्ग एउटा करेन्ट भए जस्तो, भित्रभित्रै करेन्ट दौडेको जस्तो बिस्तारै बिस्तारै महसुस हुन थालेछ। उहाँ के भइरहेछ के गरिरहेछ उहाँलाई केही पनि थाहा छैन क्या हुन्छ नि। बिस्तारै बिस्तारै उहाँले आफ्नो कन्सियसै गुमाउनु भयो क्या। उहाँले के गर्नुभयो के उहाँलाई केही पनि थाहा छैन त्यहाँ के भयो। जब बिस्तारै उहाँलाई थाहा हुँदै गयो कि होस आउँदै गयो, त्यतिखेर त्यहाँ मान्छेहरू वरिपरि देख्दै जानुभयो, ऐकै जस्तो सेटअप छ, अगाडि तान्त्रिक गुरु छ, नर्मल साधारण भइसक्नुभयो, आफ्नो मामाली कलगहरू सबैजना हुनुहुन्छ। त्यतिखेरसम्म के भयो भन्ने केही पनि थाहा छैन। त्यतिखेर त्यसपछि तान्त्रिकले भन्नुभयो ल भोलि त्यो विधि गर्नुपर्छ, त्यो विधि गरेपछि यसलाई छोड्छ भनेर भन्नुभएछ। अब उहाँले कामेर के भन्नुभयो केही पनि थाहा छैन, उहाँ कामेर के भन्नुभयो। त्यसपछि सबै त्यो गाउँलेहरू जानुभयो, आफ्नो बाटो लगाएपछि उहाँले मामालाई सोध्नुभएछ, मामा अघि त मलाई केही पनि थाहा भएन, के भएछ, मैले के गरेँ के भने, भोलि के विधि गर्ने हो भनेर मामालाई सोद्धा मामाले भन्नुभएछ कि त्यो आत्मा चाहिँ त्यो जुन शरीर हड्डी जलाइसके पनि त्यो आत्मा चाहिँ भान्जाको शरीरभित्र तिम्रो शरीरभित्र आइसकेको रहेछ क्या।
जब भान्जाहरू त्यो राति जाँदाखेरि चिप्लो बाटोमा लड्नु भएको थियो, उहाँ लडेर तल जाँदाखेरि चाहिँ त्यही बितेको व्यक्तिको हड्डीको उसले चाहिँ उहाँलाई कोतारेको रहेछ क्या, उहाँको रगत त्यो हड्डीमा परिसकेको रहेछ। त्यसपछि त्यो आत्मा चाहिँ उहाँको शरीरमा चढेको रहेछ क्या। अब त्यो हड्डीमा नभएर कि उहाँको आत्मा चाहिँ भरतको शरीरभित्र रहेछ। अनि जुन कुरा उहाँले देख्नुहुन्छ नि, त्यो मान्छे कुट्न आएको कुटेको भनेको साँच्चीकै उहाँलाई चाहिँ त्यो 8-10 जना मिलेर कुटेर त्यो ठाउँमा गाडेर मारिएको रहेछ। अनि उहाँले चाहिँ यसरी हुन्न, म सबैको बदला लिन्छु, मैले अहिले बदला लिन पाएको थिइनँ, मैले एउटा शरीर पाएको थिइनँ, म अब यो गाउँलेको बदला लिन्छु, मलाई गर्नेहरूलाई म लिएरै जान्छु भनेर चाहिँ भरतजीले चाहिँ कामेर बोल्नु भएछ क्या। अब आत्माहरूले यस्तो अरू नराम्रा शक्तिहरूले जहिले पनि शरीरको आत्मा माग्छ, कसलाई लिएर जान्छु खाएर जान्छु भन्छ होइन। तर तान्त्रिकहरूले त्यो हुन दिन त भएन, कसैको ज्यानलाई त्यत्तिकै जान दिनु भएन। अनि त्यसको लागि अब बलि दिएर, अरू अरू बलि दिएर, पञ्चबलि दिएर चाहिँ त्यो आत्मालाई चाहिँ भास्ने, त्यसलाई चाहिँ उ गराउने भन्ने चाहिँ उहाँले तान्त्रिकले एउटा विधि सुझाउनु भएछ। अनि भोलिपल्ट फेरि भोलिको दिन भयो, त्यतिखेर उहाँ दिनभरि उहाँ चाहिँ साँझसम्म, रातिभरि जब 12 बज्यो उहाँ चाहिँ त्यहाँ उहाँको त्यहाँकै छेउको घाटमा जानुभयो सबैजना होइन। घाटमा जाँदासम्म उहाँको भरतजीको मनमा अनेक प्रकारको डरहरू भइरहेछ, डरहरू उब्जिरहेछ। घाटमा गएपछि उहाँहरूले चाहिँ पञ्चबलीको लागि सामान लिएर जानुभएको रहेछ। अनि सामान लिएर जानु भएर उहाँले चाहिँ त्यो हुन्छ नि मन्त्र पढ्दै एउटा चढाउनुहुन्छ, परेवा चढाउनुहुन्छ, मन्त्र पढ्नुहुन्छ, फेरि कुखुरा चढाउनुहुन्छ, मन्त्र पढ्नुहुन्छ, खरायो चढाउनुहुन्छ, मन्त्र पढ्नुहुन्छ, पाठे चढाउनुहुन्छ, मन्त्र पढ्नुहुन्छ। यसरी पञ्चबलीसम्म त्यहाँ हुँदै दिँदै बलि दिँदै मन्त्र पढ्दै बलि दिँदै गरेर चाहिँ उहाँले चाहिँ त्यहाँनिर त्यो जुन आत्मा थियो त्यसलाई चाहिँ त्यहाँ गएर भास्नु भयो अरे। अनि त्यसपछि भरतजी घर आउनुभयो। तर भरतजीलाई त्यसपछि पनि सधैँ लागिरहेको कि यहाँ कोही छ कि मेरो वरिपरि, कोही हिँडिरहेको जस्तो, कोही आइरहेको जस्तो चाहिँ महसुस हुन्छ अरे। तर जब उहाँले त्यो पञ्चबली दिइसक्नुभयो त्यसपछि चाहिँ त्यति नै खेर त्यो रात नै उहाँलाई चाहिँ शरीर चाहिँ हलुको भए जस्तो हुन थालेछ। अनि उहाँलाई जुन कुटेका डामहरू जुन थिए त्यो डामहरू पनि बिलाइ गएछ क्या। उहाँलाई त्यो पञ्चबली दिइसकेपछि उहाँको शरीरबाट एउटा बोझ नै घटेको जस्तो भयो। अनि उहाँको शरीरमा त्यो कुटाइ खाएका पिटेका निला डामहरू थियो, ती डामहरू पनि हट्दै गए। अनि त्यो घटना उहाँले जब अहिले सम्झाउँदाखेरि, अहिले सुनाउँदाखेरि भन्नुहुन्थ्यो कि जसले भोग्ने हो साँच्चीकै त्यसलाई नै मात्रै थाहा हुँदो रहेछ, अरूको लागि त त्यो घटना एउटा कथा नै हो, अरूले सबैले विश्वास गर्छ भन्ने छैन। एउटा अलौकिक घटना मलाई घट्यो, त्यसपछि चाहिँ मलाई झनै धेरै भगवानमा विश्वास लाग्न थाल्यो, झनै धेरै भूतमा विश्वास लाग्न थाल्यो, तर सबैले यसलाई विश्वास गर्छन् नै भन्ने छैन। त्यही भएर यो घटना सुनाउनु कि नसुनाउनु कि दर्शकमाझ पुर्याउनु कि नपुर्याउने भन्ने उहाँ दोधारमा हुनुहुन्थ्यो। तर मैले भने कि हामी सुनाइदिउँ, दर्शकहरूसँग त्यो कथा पुर्याइदिउँ, जसलाई कथामा विश्वास लाग्छ उहाँले विश्वास गरेर सुन्नुहुन्छ, यदि कसैलाई विश्वासै लाग्दैन भने पनि मनोरञ्जनको हिसाबले एउटा रोचक घटना सम्झेर चाहिँ सुनिदिनुहुन्छ भनेर मैले उहाँलाई भनेपछि यो घटना चाहिँ उहाँले हामीलाई सुनाउनु भयो। यो चाहिँ भरतजीको जीवनमा घटेको घटना।
त्यस पछाडि उहाँलाई पूर्ण रूपमा निको भयो।
त्यसपछि चाहिँ उहाँलाई पूर्ण रूपमा निको भयो। अनि त्यो घटनाहरू हुन्छ नि, अब चाहिँ मामा घर जान, बुढो मामा घर जान पनि डर लाग्छ भन्नुहुन्छ क्या उहाँले। त्यतिखेरसम्म अगाडि पनि त्यो गाउँमा चाहिँ त्यो आत्माले चाहिँ कसै कसैलाई सताउने तर्साउने चाहिँ गरेको रहेछ। त्यो गाउँमा मान्छेहरूलाई बेला बेलामा तर्साउने, तर कसैको शरीरमा चाहिँ त्यो बास गर्न चाहिँ नसकेको रहेछ त्यो आत्माले होइन। गाउँमा अरू अरू व्यक्तिहरूले पनि देख्थे अरे, बेला बेलामा तर्साउँथ्यो अरे त्यो गाउँमा अरूलाई सताउँथ्यो अरे। तर
त्यसको लागि पनि एउटा कसैको त्यो ग्रहहरू चाहिँ कमजोर पनि हुनुपर्छ होला कि त्यो अट्याक गर्नको लागि चाहिँ त्यो आत्माहरूले।
हजुर, कसैको ग्रह कमजोर हुनुपर्छ, कसैको ग्रह मिल्नुपर्छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि सायद त्यस्तै लेखेको रहेछ, भरतजीकै जीवनमा यो घटना घट्न लेखेको रहेछ।
भरतजीकै
अब दसैँको बेलामा मामा घरमा मामा हुन्छ नि, दसैँ मनाउन नमिलेर झन् बुढो मामा घर जानुभएको र यस्तो घटना चाहिँ उहाँको जीवनमा घट्यो।
सानो बच्चाको उसमा पस्न पनि उहाँलाई सायद अट्याक गर्न सजिलो भयो होला।
सायद भर्खर त्यो 14 वर्षको ठिटो एउटा परिपक्व मानसिकता नभएको केटा, सायद त्यसले गर्दा अझ सहज भयो होला। अझ उहाँ जुन लडेर उहाँको चोट लाग्यो, जब रगत बग्यो त्यसपछि झन् सजिलो भयो होला त्यो गर्नलाई।
हो, झन् उहाँलाई त्यो त्यसरी गर्न चाहिँ सहज भयो होला, त्यही भएर चाहिँ उहाँमाथि अब त्यो एउटा घटना घट्न पुग्यो।
हजुर।
उहाँ आफ्नो मामासँग चाहिँ, उहाँ मामा चाहिँ तास खेल्न जाने क्रममा चाहिँ मामासँगै जान्छु भनेर जानुभयो। त्यस पछाडि चाहिँ उहाँ अब एउटा खोल्सातिर कतै लड्नुभयो होइन। लडिसके पछाडि चाहिँ अब उहाँलाई एउटा आफू भरतजीलाई चाहिँ आफू कमजोर भएको चाहिँ एउटा महसुस पनि भयो, झुम्म झुम्म बनाउँदै पनि गयो। त्यस पछाडि पनि उहाँलाई एउटा के थियो भन्दा झुम्म झुम्म बनाए पनि मैले यो कुरा भनेपछि चाहिँ मामाले मलाई घर पठाइदिनुहुन्छ, घर पुऱ्याइदिनुहुन्छ, त्यही भएर चाहिँ मैले यो कुरा चाहिँ उहाँलाई भन्दैन भनेर चाहिँ उहाँलाई चाहिँ तास कसरी खेल्छन् के खेल्छन् भनेर चाहिँ एउटा हेर्न चाहिँ उत्सुक हुनुहुन्थ्यो। त्यही भएर चाहिँ उहाँ जानुभयो पछि पछि होइन, केही समय त्यहाँ बसिसके पछाडि चाहिँ उहाँलाई अझै एकदम गाह्रो भएको जस्तो भयो।
हजुर।
त्यस पछाडि चाहिँ उहाँले एउटा फर्किने निर्णय गर्नुभयो। जब उहाँ फर्किनु भयो, फर्किने क्रममा चाहिँ अब फेरि पनि त्यही बाटो जानु पर्यो एक्लै, त्यस्तो सुनसान रातमा एउटा 14-15 वर्षको मान्छे होइन, अनि 40-45 मिनट हिँडेर जाँदाखेरि त्यो बाटोमा एकदम लामो बाटो।
हजुर। हजुर।
त्यस पछाडि अब त्यहाँनिर उहाँले कसैको एउटा, उहाँले त सोच्नुभयो मान्छे नै होला भन्ने लाग्यो, तर त्यो चाहिँ अब कसैको आत्मा रहेछ।
हजुर, हजुर।
त्यस पछाडि फेरि उहाँलाई अट्याक गर्यो होइन त्यो आत्माले। त्यस पछाडि उहाँ त्यहीँ लड्नुभयो। अनि लडिसके पछाडि अब भोलिपल्ट कति बेला उहाँलाई जब होस आयो त्यो बेला चाहिँ उहाँ त्यो ठाउँमा हुनुहुन्थेन, कसैले चाहिँ उहाँलाई घर पुऱ्याइसकेको थियो।
हजुर। हजुर।
र घर पुऱ्याइसके पछाडि चाहिँ धामी ढाक्रीद्वारा उहाँलाई अलिकति झारफुक चाहिँ गरियो।
हजुर, हजुर। उहाँले चाहिँ जब जाँदै हुनुहुन्थ्यो, जतिखेर लड्नुभयो त्यति नै खेरबाट शरीरमा त्यो आत्मा चाहिँ उहाँको शरीरमा प्रवेश गरिसकेको रहेछ। त्यसले चाहिँ उहाँलाई कमजोर बनाउँदै लिएर गयो। जब उहाँलाई पूर्ण रूपमा कमजोर महसुस भयो, अब त्यो मामाहरूको अगाडि कमजोर देखाउनुभन्दा हुन्छ नि, अब भर्खरको मान्छेको भर्खरको एउटा ठिटाको मानसिकतै त्यही हुन्छ कि अरूको नजरमा कमजोर नहौँ, कमजोर नदेखियौँ भनेर उहाँ घर आउन खोज्नु भएको थियो। तर त्यो नै उहाँको चाहिँ गल्ती हुन पुग्यो।
गल्ती हजुर।
उहाँले चाहिँ जब बाटोमा आउँदाखेरि त्यो देख्नुभयो, एउटा बृहत हुन्छ नि, एउटा डरलाग्दो दृश्य देख्नुभयो, कुनै व्यक्तिको टाउकै सर्लक्क फर्किरहेको छ होइन, किन त्यस्तो देख्नुभयो त? सायद जसले त्यो कुटाइ खानुभयो, जो गाउँलेहरूले कुट्नुभयो, उहाँहरूको टाउकै भाँचिने गरी, गर्दनको हड्डी नै भाँचिने गरी कुट्नु भएको थियो होला, उहाँको शरीरै टाउको फर्किने गरी। त्यही भएर सायद उहाँले त्यस्तो दृश्य देखेको पनि हुनसक्छ।
त्यो
बढ्दै गर्दा अब उहाँको शरीरमा त्यो आत्मा प्रवेश भइसकेको कारणले गर्दाखेरि त्यो डामहरू जुन उनको शरीरमा देखियो, त्यो चाहिँ कसैले कुटेर नभएर कि त्यो जुन आत्मालाई कुटिएको थियो नि त, जुन हो त्यो जुन शरीर उहाँको शरीर हुँदा कुटेको थियो, उहाँको चाहिँ त्यो कुटाइ खाएका डामहरू चाहिँ रहेछन्।
उहाँ आफैमा थियो होला जस्तो। हो।
र जब त्यो आत्मालाई चाहिँ त्यहाँबाट पञ्चबलि दिएर भाँसियो, त्यसपछि चाहिँ उहाँको शरीरबाट पनि ती डामहरू पनि हटे र त्यो नराम्रो उहाँको जीवनको त्यो समय पनि बितेर गयो भनौँ।
पछि अब बुझ्दाखेरि भनौँ उहाँलाई चाहिँ त्यसरी नै मारिएको रहेछ होइन, त्यति धेरैजनाले हानेर चाहिँ उहाँको निलडाम त्यसरी पर्ने गरेर चाहिँ उहाँलाई कुटेको, उहाँलाई कुटे र त्यसरी चाहिँ उहाँले दुःख पाउनुभयो।
हजुर, हजुर, हजुर। हो, हो।
त्यस पछाडि चाहिँ उहाँले अब एउटा आत्माले त्यो बोलेर कसैको शरीरमा प्रवेश नगरिकन यो सबै कुराहरू देखाउन सक्दैन नि त।
हजुर। हजुर, हजुर।
उहाँलाई चाहिँ भरतजीको आत्मामा चाहिँ प्रवेश गर्नुभयो, त्यसरी चाहिँ उहाँलाई सहज भयो। जो पनि बित्नु भएको थियो उहाँले चाहिँ अब मलाई चाहिँ अब अहिले बुझ्दाखेरि चाहिँ त्यसरी नै कसैले चाहिँ उहाँलाई मारेको रहेछ गाउँमा चाहिँ भन्ने भयो।
हजुर।
हस् हुन्छ सर, यहाँसम्म आएर घटना सुनाइदिनु भयो। हस् हुन्छ सर, यहाँसम्म आएर यस्तो रोचक घटना सुनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता किसिमका घटनाहरू ल्याएर उपस्थित हुनुहोला।
हस्, तपाईँले पनि बोलाइदिनु भयो, यहाँ पनि एउटा मौका दिनुभयो फेरि बोल्नलाई, आफ्नो कथा वाचन गर्नलाई, दर्शकहरूको माझमा फेरि पनि आउन पाएँ, त्यसको लागि पनि हजुरलाई पनि धन्यवाद।
हस् हुन्छ।
हस्।
दर्शकबिन, आजको घटना त हजुरहरूले सुनिहाल्नुभयो र आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्, नमस्कार।